नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। म प्रनिशा लक्ष्मी।
नमस्कार, म कैलाश कठायत। सुरुमा हेडलाइन्स।
उच्चस्तरीय छानबिन समितिको माग गर्दै प्रतिपक्षी दल एमालेको संसदमा नाराबाजी र अवरोध। संसद चल्नुपर्ने माग राख्दै प्रतिपक्षको विरोधमा सत्तापक्ष सांसदको आपत्ति। जनताका मुद्दामा आफूलाई बोल्न नदिएको उपसभामुख इन्दिरा राणाको गुनासो। उपसभामुख चुप लाग्नुपर्छ भनेर संविधानमा नलेखिएको जिकिर। सङ्खुवासभा कारागारमा झडप हुँदा दुईजना कैदीबन्दीको मृत्यु। शौचालयको रड काटेर भाग्न खोज्दा पक्राउ गरिएको प्रहरीको दावी। छानबिनका लागि समिति बनाइने। चुनावी सरकारको माग गर्दै बंगलादेशमा चर्कियो प्रदर्शन। प्रधानमन्त्री हसिनामाथि मानवाधिकार र अभिव्यक्ति स्वतन्त्रता हनन गरेको आरोप। र भविष्य सुरक्षित नदेखेपछि खेलाडीहरूको विदेश पलायन हुने क्रम जारी। 40 भन्दा बढी फुटबलर अस्ट्रेलियामा, सरकार र सरकारवाला संस्था मुख दर्शक। ग्लोबल न्यूज अब विस्तारमा। सुन प्रकरणमा उच्चस्तरीय छानबिन समिति बनाउनु पर्ने माग राख्दै आएको नेकपा एमाले बुधबार पनि प्रतिनिधि र राष्ट्रिय सभा बैठक अवरुद्ध गरेको छ। सरकार छानबिन समिति बनाउनै नसकिने बताइरहँदा एमाले समिति बनाउनै पर्ने अडान ल्याइरहेको छ, जसका कारण संसद चल्न सकिरहेको छैन। बुधबार त एमाले सांसद बोल्न लाग्दा सत्ता पक्षले विरोध जनाएपछि संसद भिडन्ततर्फ उन्मुख भएको देखिन्छ। एक रिपोर्ट। प्रतिनिधि सभाको बुधबारको बैठक पनि स्थगित भएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको नाराबाजीका कारण बैठक चल्न नसकेको हो। बैठक सुरु भएपछि उठेर विरोध गरेपछि सभामुखले एमाले सांसद सूर्य थापालाई बोल्न समय दिएका थिए, तर सत्ता पक्षका सांसदहरूले समेत उठेर विरोध जनाएपछि होहल्लाका बीच सांसद थापाले सुन तस्करी प्रकरणमा गृहमन्त्रीको जवाफ तस्करलाई जोगाउने गरी आएको भन्दै आफूहरूको विरोध जारी रहने बताए।
तस्करीको संरक्षण गर्ने हिसाबले गृहमन्त्रीको जवाफ आएको हुनाले हाम्रो विरोध जारी छ र यो तस्करीको सुन तस्करीको सन्दर्भमा हामीले पटक पटक आग्रह गरेका छौँ र साउन 2 गतेको घटना आज 24 गते भइसक्दा, आज साउन 24 गते 22 दिन बितिसक्दाखेरि पनि सत्ता पक्षले यसका बारेमा छानबिन गर्ने कुनै मनसाय देखाउन सकेको छैन।
कुराहरू सुनौ। मान्य सदस्यहरू, के कुराहरू त्यो सुनौ, त्यहाँ आफू आफू बोल्ने कामहरू नगरौँ, त्यो कुराहरू सुनौ। ल मान्य सदस्य, समय सकियो, बसौँ।
त्यसो भएको हुनाले हाम्रो यो।
मान्य सदस्य,
त्यसपछि एमाले सांसदहरू उठेर बेल घेराउ गर्न पुगेका थिए। उनीहरूले बेल घेराउ गर्दै सुन तस्करलाई कारवाही गर, उच्च स्तरीय छानबिन समिति गठन गर, सुशासन कायम गर लगायतका नारा लगाएका थिए। सभामुख देवराज घिमिरेले जनताका मुद्दाहरू धेरै भएकोले संसद सुचारू गर्न दिन एमाले सांसदहरूलाई पटक पटक आग्रह गरे।
अहिले देशमा बाढी पहिरोले आक्रान्त भएको परिस्थिति छ। विभिन्न घटना परिघटनाहरू पनि घटिरहेका छन्। जनताको प्रतिनिधिको नाताले यहाँहरूले संसदमा राख्नुपर्ने कुराहरू पनि धेरै छन्। यसको महत्त्वलाई ध्यानमा राखेर म मान्य सदस्यहरूलाई हाम्रो नियमित कारबाहीलाई अगाडि पनि बढाउँ र यो समस्यालाई पनि समाधान गर्नलाई हामी अगाडि बढ्दै जाउँ। त्यस कारणले मान्य सदस्यहरू आफ्नो आसनमा फर्कनुहोस्, आसन ग्रहण गर्नुहोस्।
बैठक चलाउने वातावरण बनाउन गरेको आग्रह एमाले नमानेपछि उनले कार्यसूची हटाउँदै बैठक स्थगित गरे। उनले अर्को बैठक साउन 26 गते शुक्रबार दिउँसो 1 बजे बस्ने गरी स्थगित भएको जानकारी दिए। बैठक अवरुद्धपछि बोल्न नपाएको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीले संसद भवनको ढोकामै आफ्ना कुरा राखेको छ। सभापति रवि लामिछानेले नेपालको इतिहासमै पहिलो पटक यति धेरै सुन आएको भन्दै सरकारी संयन्त्रको संलग्नता रहेको दावी गरे।
यति ठूलो मात्रामा सुन तस्करी भएको सम्भवतः नेपालको इतिहासमा यो सबैभन्दा ठूलो अपराध हो। यो लामो समयदेखि निरन्तर चलिरहेको एउटै कम्पनीले यति धेरै सुनहरू ल्यायो। यसको मतलब विभिन्न निकायको मिलोमतो छ। यस्तो मिलोमतो गर्दाखेरि सुरक्षा निकायको मिलोमतो नहुने त कुरै रहेन। सुरक्षा निकायको मिलोमतोको कुराकानी गर्दा र मुलुककै यति ठुलो यो तस्करीको कुराकानी गर्दा सामान्य त्यहाँ भएका कर्मचारीहरूको मात्र मिलोमतोले यो सम्भव भएन।
एमाले भने सत्तापक्षले संसदमा दादागिरी देखाएको आरोप लगाएको छ। प्रतिपक्षको बोल्ने अधिकार कुण्ठित गरेको भन्दै सत्तापक्ष र सरकारकै कारण आफूहरू बेल घेराउ गर्न पुगेको दावी एमालेको छ।
यो संसदीय मूल्य मान्यताभन्दा बाहिरबाट सत्तापक्षले आज संसदमा प्रतिपक्षले बोल्ने अधिकारमाथि कुण्ठित गर्नुभयो। यो उहाँहरू यो योजनाबद्ध तयारीमा हुनुहुन्छ। अभियोग प्रतिपक्षलाई लगाउने, अरू सबै करणी आफू गर्ने।
यो दाउपेचका साथ सत्तापक्ष र सरकार लागेका कारणले गर्दा आज हाउस अगाडि बढ्न सकेन। हामी ओइलसम्म जान बाध्य भयौँ। हिजो हामीले हाम्रो विषयहरू त चेयरबाटै राखेका थियौँ। जब हाम्रा मान्यले आज बोल्ने अवसर प्राप्त गरेको थियो त्यति बेला सत्तापक्षले एक स्वरबाट जसरी अवरोध सिर्जना गरेपछि ओइल जान बाध्य बनाउने काम भयो। यसले के देखाउँछ भने संसदलाई एउटा द्वन्द्वतर्फ लानका लागि सरकार तयार छ, उद्धत छ, त्यो खेतीमा लागेको छ भन्ने देखिन्छ।
एमाले 1 क्विन्टल सुन प्रकरणमा उच्चस्तरीय छानबिन समिति गठनको माग गर्दै साउन 10 बाट सदन अवरुद्ध गर्दै आइरहेको छ। गत असार 31 गते प्रतिनिधि सभाको बैठक सम्पन्न भए यता बैठकहरू प्रमुख प्रतिपक्षी दलको मागका कारण अवरुद्ध हुँदै आएका छन्। यो बीचमा 3 बैठक सूचना टाँस गरेर स्थगित भएका छन् भने 3 बैठक अवरुद्ध भएका छन्। साउन 10 गते, साउन 23 गते र साउन 24 गते बैठक अवरुद्ध भए। साउन 15 गते, साउन 16 गते र साउन 22 गते सूचना टाँस गरेर स्थगित गरियो। प्रतिनिधि सभा मात्रै होइन, राष्ट्रिय सभा बैठक पनि एमाले अवरोध गरेको छ। बैठकमा सदस्य वामदेव गौतमले उच्चस्तरीय छानबिन समिति बनाए सरकार नै ढल्ने चेतावनी दिए।
पहिले नै प्रधानमन्त्रीसम्म छानबिन हुन सक्छ भन्दा बित्तिकै प्रधानमन्त्री राजीनामा दिनुपर्छ। तर त्यसबाट जोगिएर त्यो ठाउँमा नपुग्ने गरी पछि पत्ता लागेर दोषी ठहर भएपछि त छोड्नै भएन। तर अहिले भर्खरै त्यो शङ्का लाग्दा बित्तिकै प्रधानमन्त्रीसम्म पनि पुग्ने भन्दा बित्तिकै राजीनामा दिनुपर्छ। त्यो स्थिति नल्याउने गरी त्यसबेला चाहिँ बनाउनु उपयुक्त हुन्छ।
यो दुई सातामा सत्तापक्ष र प्रमुख प्रतिपक्षी दलका बीचमा विभिन्न चरणमा छलफल भए पनि सहमति जुट्न भने सकेको छैन। मंगलबारको बैठकमा गृहमन्त्रीले संसदमा दिएको जवाफप्रति पनि असन्तुष्ट भएर एमाले अवरोध गरेको थियो। संसदको गतिरोध अन्त्य गर्नका लागि सत्तापक्ष र प्रतिपक्षी दल आपसमा लचिलो नहुँदा संसद भिडन्त उन्मुख भइरहेको छ भने उठाउनुपर्ने जनताका मुद्दा ओझेलमा परेका छन्। अब ग्लोबल भोइस। गत साउन 10 गतेदेखि लगातार प्रमुख प्रतिपक्षी दल एमालेको विरोधका कारण प्रतिनिधि सभा बैठक स्थगित हुँदै आएको छ। सुन तस्करी प्रकरणमा उच्चस्तरीय छानबिनको आयोगको माग राख्दै एमाले संसद अवरोध गर्दै आएको हो। सरकारका तर्फबाट समिति गठन हुन नसक्ने स्पष्ट जवाफ दिएसकेपछि पनि बुधबारको बैठक पनि प्रतिपक्षी दलले हट छाडेको छैन। यसै विषयमा केन्द्रित रहेर हामीले सर्वसाधारणलाई सोधेका छौँ, संसद बैठक निरन्तर अवरोध हुँदै आएको यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
यो संसद अवरुद्ध गर्ने ठिक होइन। हाम्रो सबै कुरा व्यवस्था गर्ने संसदले हो, कानुन बनाउने संसदले हो, हामीहरूको भएको सबै कुरा गर्ने संसदले हो। संसद चाहिँ अवरुद्ध गर्नै पाउँदैन। अरू अरू कुरा गर्नु आफूलाई चित्त बुझेको छैन भने प्रतिपक्षले गर्ने, प्रतिपक्षले प्रधानमन्त्रीको राजीनामाले, गृहमन्त्रीको राजीनामाले भनेर भन्ने होइन, भन्न पाउँदैन। किन भनिरहन्छ उसले, तर यसले गरिहाल्नु पर्दैन।
नराम्रो हो, किनभने जनताको हितमा गरेको छैनन् क्या यिनीहरूले। जनताको हितमा छ भने आफ्नै नै स्वार्थको लागि जनताको म्यान्डेट अनुसार चल्नु छैन, आफ्नो स्वार्थ पुरा गर्नको लागि यो देशमा मगी भ्रष्टाचारी गर्ने, अरू के गर्न जानेको छैन, त्यो संसद अवरोध गर्ने, हाउस अवरोध गर्ने।
यो संसद अवरोध गर्नु चाहिँ ठिक चाहिँ होइन, तर उनीहरूको पनि केही माग छ होला। अब त्यसको माग चाहिँ सरकारले पुर्याउनु पर्छ कि अथवा पर्दैन, त्यो चाहिँ सरकारले नै अब विचार गरेर संसद चलाउनु पर्छ होला जस्तो लाग्छ।
ल्यार्कल लामाको केही दिन अगाडिको चाहिँ अभिव्यक्तिहरूलाई हेर्दाखेरि उहाँ चाहिँ एउटा स्वच्छ भावनाले चाहिँ त्यो संस्थालाई अगाडि बढाउँछु भन्ने एउटा आत्मआलोचना या विगतका ती घटनाहरूलाई चाहिँ विवादित घटनाहरूलाई चाहिँ बिर्सिएर अगाडि बढ्छु भन्ने अभिव्यक्ति मैले सुनेको थिएँ। तसर्थ यी जो सुध्रिएर आएका छन् र राजनीतिले जुन नियुक्ति दिएको छ या अहिलेको सरकारले जुन नियुक्ति दिएको छ यसलाई सकारात्मक रूपमा लिएर यिनीहरूलाई चाहिँ फेरि काम गर्ने मौका दिएको नै राम्रो भन्छु।
मलाई त अब ठिक लाग्दैन हैन। सबैजनाले त्यहाँ गएर बोल्न पाउने अधिकार छ हैन। सबै मान्छेहरूले त्यहाँ गएर कुरा राख्न पाए पो अनि सबै कुरा हुन्छ। उनीहरूले नै अवरोध गरिदिएपछि त सबै अनि चल्न नदिएपछि त अनि के ठिक हुन्छ हैन? ठिक मेरो लागि त ठिक छैन।
एक साता अघि केन्द्रीय समितिको बैठक बसेर जनताको घर घरमा जाने निर्णय गरेको नेकपा माओवादी केन्द्रमा संकट देखिन थालेको छ। आफ्नै पार्टीका नेताहरू सुन प्रकरणमा मुछिएपछि प्रधानमन्त्री समेत रहेका पार्टी अध्यक्ष पुष्पकमल दाहाल दबावमा परेका छन्। यही बेला विवादास्पद छवि भएका ल्यार्क्याल लामालाई लुम्बिनी विकास कोषको उपाध्यक्ष बनाएपछि दाहालले आलोचना खेप्नु परेको छ। एक रिपोर्ट।
पार्टीलाई लोकप्रिय बनाउन जनताको मन जित्ने रणनीति बनाएको नेकपा माओवादी केन्द्रले जनताको घर दैलोमै पुग्न नपाउँदै आलोचना खेप्नु परेको छ। 100 किलो सुन प्रकरणमा पार्टीका नेताहरू मुछिनु र विवादास्पद छविका ल्यार्क्याल लामालाई लुम्बिनी विकास कोषको उपाध्यक्ष बनाउनु माओवादी केन्द्रका लागि टाउको दुखाइ बनेको छ। भर्खरै सकिएको केन्द्रीय समितिको बैठकले 3 महिने अभियान लिएर जनताको घर दैलोमा जाने निर्णय गरेको थियो, तर जनताको घर घरमा पुग्न नपाउँदै माओवादी केन्द्रमा संकट देखिन थालेको छ। प्रधानमन्त्री समेत रहेका पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई पार्टी जोगाउनै मुस्किल भइरहेको छ। पार्टीका उपाध्यक्ष कृष्णबहादुर महरादेखि उपमहासचिव वर्षमान पुन र पूर्व उपराष्ट्रपति नन्द किशोर पुनसम्मका नेताहरू सुन प्रकरणमा मुछिएको भन्दै छानबिनको दायरामा ल्याउनु पर्ने आवाज जोडतोडले उठिरहेको छ। यही बेला विवादास्पद छविका ल्यार्क्याल लामालाई लुम्बिनी विकास कोषको उपाध्यक्ष बनाएपछि अध्यक्ष प्रचण्ड जनताको तारो बनेका छन्।
प्रचण्ड सरकारले लुम्बिनी विकास कोषमा ल्यार्कल लामालाई राख्नु र अन्य विभिन्न सङ्घ संस्था साथै राजनैतिक नियुक्तिहरू हुनु नौलो कुरो होइन। अन्य विभिन्न दलहरू पनि सरकारमा आउँदाखेरि यस्ता विवादित चाहिँ नियुक्तिहरू हामीले देखेकै हौँ।
नक्कली भुटानी शरणार्थी प्रकरण र ललिता निवास जग्गा हिनामिना प्रकरणमा वाहवाही पाएका प्रचण्ड सुन प्रकरणमा भने आफ्नै पार्टीका नेताहरू मुछिँदा दबावमा छन्। उनले नाम मुछिएका नेताहरूलाई जोगाउने प्रयास गरेको आरोप लागेको छ। त्यसो त सुन प्रकरणमा मुछिएका उपाध्यक्ष महरा पार्टीको प्रवक्ताबाट हटिसकेका छन्। सुन प्रकरणमा नाम आएपछि उनलाई प्रचण्डले प्रवक्ताबाट हटाएको आशंका माओवादीभित्र छ। उनको सट्टामा प्रवक्तामा नियुक्त भएका प्रचण्डका प्रिय पात्र अग्नि सापकोटाले बुधबार पहिलो पत्रकार सम्मेलन गरेका छन्। पार्टी मुख्यालय पेरिस डाँडामा भएको पत्रकार सम्मेलनमा उनले समृद्धिका 4 आधार सार्वजनिक गर्दै अब माओवादी जनताको घर घरमा जाने बताए।
पछिल्लोचोटि मलाई लागेको जिन्दगी भनेको चाहिँ परीक्षाको श्रृङ्खला हो। यो जीवनको अन्तिम साससम्म हामीले परीक्षा दिइरहनुपर्छ। त्यसकारण यो पनि हाम्रो एउटा परीक्षा हो। पहिलाभन्दा कैयन आधारहरू थपिएका छन्, सफल हुने आधार। म विश्वास दिलाउँछु, म पार्टी केन्द्रीय समितिको उपाध्यक्ष र प्रवक्ताको हिसाबले म तपाईहरुलाई विश्वास दिलाउँछु कि यो 3 महिने अभियान सफल हुन्छ। सफल पार्नुको विकल्प छैन।
साउन 17 गतेदेखि 21 गतेसम्म बसेको माओवादी केन्द्रीय कमिटिको बैठकमा पार्टी रूपान्तरण र नेतृत्व परिवर्तनको आवाज जोडतोडले उठेको थियो। बैठकमा सुन प्रकरणमा नाम जोडिएका नेताहरूमाथि पार्टीले पनि छानबिन गर्नुपर्ने आवाज उठेको थियो। तर माओवादी सुन प्रकरणबारे उच्च स्तरीय छानबिन समिति बनाउन तयार देखिएको छैन। उसले भन्दै आएको छ, माओवादी नेता पनि दोषी देखिए पक्राउ पर्छन्, नेता कार्यकर्तालाई भ्रष्टाचार विरोधी अभियान चलाए जस्तो गर्ने र आफ्ना नेताहरूलाई काखी च्याप्ने गरेको भन्दै माओवादीको आलोचना भइरहेको छ। ग्लोबल टेलिभिजनका लागि कैलाश कठायत, काठमाडौँ।
उपसभामुख इन्दिरा राणा मगर पछिल्लो समय पदीय मर्यादा भुल्दै विभिन्न टीका टिप्पणी गर्दै आएकी छिन्। बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रममा त उनीले आफू जनजाति भएकोले बोल्नै नदिएको अचम्मको भाषण गरिन्। जनताको मुद्दामा आफूलाई बोल्न नदिएको र विभेद गरिएको दावी गर्दा आफू प्रतिनिधि सभाको उपसभामुख हो भन्ने समेत भुलेकी छिन्। एक रिपोर्ट।
राष्ट्रिय स्वतन्त्र पार्टीबाट सांसद बन्दै गत माघ 7 मा उपसभामुखमा निर्वाचित भएकी इन्दिरा राणा मगर पछिल्लो समय आफ्नै अभिव्यक्तिले विवादमा तानिँदै आएकी छिन्। व्यवस्थापिकाको सभामुखको कुर्सीमा बसेर राणाले सामाजिक तथा जातीय द्वन्द्व फैलिने खालका अभिव्यक्ति दिइरहेकी छन्। यसअघि सेवा सुविधा कम भयो, भाडा तिर्न गाह्रो भयो भन्दै विभेद गरेको आरोप लगाएकी थिइन्। बुधबार अन्तर्राष्ट्रिय आदिवासी जनजाति दिवसको कार्यक्रममा पुगेकी उपसभामुख राणाले आफू जनजाति भएकै कारण बोल्न नपाएको गुनासो गरिन्। प्रतिनिधि सभामा 33% महिलाले बोल्न नपाएको भन्दै देशमा सुशासन नभई कुशासन भएको जिकिर गरिन्।
उपसभामुख राणाले जनताको मुद्दामा आफू बोल्न नपाएको भन्दै उपचुप भन्दै आफूलाई बोल्न संविधानमा कहीँ नरोकेको जिकिर गरिन्। उनी त्यतिमा मात्रै रोकिनन्, आफू जनजातिकै छोरी भएका कारण बोल्न नदिएको हो भन्दै जातीय द्वन्द्व फैलाने खालका प्रश्न समेत गरिन्।
संविधानले के त्यो संविधान साँच्चै नै देशको लागि जनताको लागि न्यायपूर्ण तरिकाले डेलिभरी भएको छ? मेरो क्वेसन तपाईँहरूलाई। आज संविधान यो प्रतिनिधि सभामा तपाईँहरूले हेर्नुहोस् लाइभ कतिजना महिलाले बोल्नुहुन्छ, साँच्चै त्यहाँनिर त्यसरी नै यो 33% महिलाले बोल्न पाइरहेका छन् त। हिजो अझ कति 5-6 दिन पछि चाहिँ संविधान सभामा चाहिँ खोल्यो। अब उपसभामुखले यो बोल्नु हुँदैन अरे, उपचुप भन्छ जहिले पनि मलाई। के को त्यो संविधानले कहाँ ल्याएछ उपचुप भनेर, न्यायालयमा कहाँ ल्याएछ उपचुप भनेर? परिसरमा पो मैले बोल्न मिल्दैन त, बाहिर मेरो विचार राख्न मिल्दैन र मैले।
राणाले उपसभामुखको मर्यादाभन्दा माथि उठेर गैरजिम्मेवार अभिव्यक्ति दिइरहँदा आफ्नो पदीय मर्यादाको सामान्य हेक्का समेत राख्न सकिरहेकी छैनन्। यसअघि राज्यको माथिल्लो निकायमा भ्रष्ट आचरण रहेकै कारण आफूलाई सेवा सुविधा दिने कुरामा पनि विभेद र अन्याय भएको टिप्पणी गरेकी थिइन्। राणाले पुरुष उपसभामुख हुँदा पाउने सुविधा अहिले आफूले नपाएको भन्दै आफूलाई निवासको सुविधा दिने कुरामा पनि राज्य गम्भीर नभएको आरोप लगाएकी थिइन्।
पहिला अब जस्तो महिला सभामुखहरू उपसभामुख नहुँदाखेरि पुरुष उपसभामुख हुँदाखेरि चाहिँ आर्मी दिन्थ्यो अरे, उहाँलाई चाहिँ मन्त्री स्तरको सुविधा हुन्थ्यो अरे भने हिजो के भन्यो अरे भने त्यो असाईले मेरो पेसोलाई उहाँ त राज्य मन्त्री स्तर हो, त्यही भएर उहाँलाई यहाँ मिल्दैन नि गाडीभित्र आउनु। त्यो अपमान होइन र? किन सम्मान्य भन्नु कि उपसभामुख पनि नभन्नु? अनि उपसभामुखलाई घर दिने अरे भनेको छ, घरै दिएको छैन। अब 5जना सशस्त्रको आर्मी पठाइदिएको छ, उहाँलाई पाल्नु परेको छ। अनि मैले त्यो फ्ल्याट लिएको, तल दुईवटा रुम उहाँहरूलाई दिएछु, एउटा मैले लिएको 44,000, अब मैले पाउने 36,000, अस्ति फेरि 20 दिनको दिएछ, 24,000 मात्रै लगाइदिएछ।
त्यसो त संविधानले व्यवस्था गरे अनुसार राणा मगरले प्रतिनिधि सभा बैठक सञ्चालन गर्ने जिम्मेवारी पनि पाइरहेकी छन्। संविधानले व्यवस्था गरे अनुसार सेवा सुविधा समेत पाइरहेकी छन्। तर चर्चामा आउन विभिन्न खालको फण्डा अपनाइरहेकी राणाले पदीय मर्यादाको समेत खिल्ली उडाइरहेकी छन्। सभामुख उपसभामुख दलीय पद होइन। निर्वाचित भएपछि दलबाट राजीनामा दिने कानुनी व्यवस्था नै छ, तर दलीय नेत्रीको हैसियतमा उपसभामुखले किन खोजिरहेकी छन् भन्ने प्रश्न उब्जिएको छ। ग्लोवल टेलिभिजन एचडीका लागि विनोद विक्रम भण्डारीको रिपोर्ट।
उपप्रधान एवं गृहमन्त्री नारायणकाजी श्रेष्ठले नागरिकता सम्बन्धी देखिएका थप समस्या समाधान गर्न नियमावलीको अन्तिम ड्राफ्ट पूरा भइसकेको र आगामी मन्त्री परिषद बैठकमा पेश हुने बताएका छन्। बुधबार काठमाडौँमा आयोजित कार्यक्रममा उनले कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालयको राय आइसकेपछि नियमावलीको अन्तिम ड्राफ्ट मन्त्री परिषदमा पेश हुने बताएका हुन्। उनले नागरिकता पाउने नेपालीहरूले नागरिकता नपाउँदा परेको दुःखलाई सम्बोधन गर्नका लागि नै नागरिकता ऐन आएको बताए। गृहमन्त्री श्रेष्ठले नेपाली महिलाले विदेशी बाबुसँग विवाह गरेको अवस्थामा तिनका सन्तानले वंशजको नागरिकता पाउनुपर्छ भन्ने कुरा संविधान र कानुनसँग मेल नखाने भन्दै नियमावलीमा त्यसलाई व्यवस्था गर्न नसकिने बताए।
नागरिक महिलाले विदेशी बाबुसँग विवाह गरेको अवस्थामा तिनका सन्तानले वंशजको नागरिकता पाउनुपर्छ भन्ने कुरा चाहिँ अहिले संविधान र कानुनसँग मेल खाँदैन। त्यसकारण नियमावलीमा त्यसलाई व्यवस्था गर्न सकिन्न। अरू सबै सविन्जीले भनेको व्यवस्था हुन्छ, हैन? किन खालि यसलाई सरलीकृत मात्रै गरिएको छ अहिले। पहिला निस्सा चाहिन्थ्यो, त्यसको लागि पनि अङ्गिक नागरिकता लागि, अहिले सो घोषणा भइपुग्छ। महिलाले मेरो सन्तान हो, विदेशी बाबु हो, तर यसको नागरिकता दिन पर्यो भनेपछि नागरिकता अब सजिलै पाउँछ। यसका जटिलताहरूको बारेमा पनि, यसले पुर्याउन सक्ने असरका बारेमा पनि नेपालमा ठुलो बहस छ।
उपप्रधानमन्त्री श्रेष्ठले अङ्गीकृतका लागि पहिलो निस्सा चाहिनेमा अहिले सो घोषणा भए पुग्ने दावी गरे।
सङ्खुवासभा कारागारमा झडप हुँदा दुईजना कैदीबन्दीको मृत्यु भएको छ। मृत्यु हुनेमा नुवाकोटको ककनी सात घर भएका आकाश बलामी र सङ्खुवासभाको मादी घर भएका विनोद तोलाङ्गी रहेका छन्। विनोदलाई जबरजस्ती करणी मुद्दामा 18 वर्ष जेल सजाय तोकिएको थियो भने आकाश चोरी मुद्दामा 3 वर्षका लागि जेल सजाय भोगिरहेका थिए। आज बिहान कारागारभित्र झडप हुँदा उनीहरू घाइते भएको र अस्पताल लैजाने क्रममा मृत्यु भएको हो। आज बिहान करिब 2 बजेतिर शौचालयको रड काटेर भाग्ने उद्देश्यले उनीहरू बाहिर निस्किएका थिए। ड्युटीमा खटिएका प्रहरीले देखेपछि उनीहरूलाई नियन्त्रणमा राखेर फेरि जेलमै राखेका थिए। बिहान करिब 5 बजेतिर कारागारमा हल्लाखल्ला मचिएको थियो। त्यसपछि जेलर सहितको टोली त्यहाँ पुगेर हेर्दा दुईजना गम्भीर घाइते अवस्थामा फेला परेका थिए। ललिता निवास जग्गा प्रकरणमा पक्राउ परेका 20 जना थप 7 दिन हिरासतमै रहने भएका छन्। जिल्ला अदालत काठमाडौँले उनीहरूलाई थप एक साता हिरासतमै राखेर अनुसन्धान गर्न प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीलाई अनुमति दिएको छ। बालुवाटारको ललिता निवासको सरकारी जग्गा व्यक्तिको नाममा नामसारी गरेको प्रकरणमा सीआईबीले सरकारी कागजात किर्ते र सङ्गठित अपराधमा अनुसन्धान गरिरहेको छ। यो प्रकरणमा भाट भटेनी सुपर मार्केटका सञ्चालक मिनबहादुर गुरुङ, पूर्व निर्वाचन आयुक्त सुधीर कुमार शाह सहितका 20 जना व्यक्ति हाल सीआईबीको हिरासतमा छन्।
सदनमा पेश नहुँदै नयाँ शिक्षा ऐनको चौतर्फी आलोचना सुरु भएको छ। निजी विद्यालयले तीव्र असन्तुष्टि जनाएका छन् भने स्थानीय तह पनि असन्तुष्ट छन्। आखिर किन भयो त नयाँ शिक्षा ऐनको विरोध? एक रिपोर्ट।
लामो समयपछि शिक्षा ऐन ल्याउन सरकार तत्पर देखिएको छ। 2028 सालकै ऐनको भरमा चलिरहेको शिक्षा संरचना अबको केही समयपछि नयाँ ऐन अनुसार जानेछ। त्यसका लागि मन्त्री परिषद बैठकले ऐनको मसौदालाई संघीय संसदमा पेश गर्ने निर्णय गरेको थियो। केही दिनभित्र सरकारले उक्त मसौदा संसदमा पेश गर्नेछ। शिक्षा मन्त्रालयले उक्त ऐनको मसौदा निकै गोप्य तरिकाले बनाएको थियो। यद्यपि अनौपचारिक माध्यमबाट मसौदा सार्वजनिक भइसकेको छ। मसौदा सार्वजनिक भएसँगै शिक्षा क्षेत्रका सरकारवाला निकायले यसको समर्थन र आलोचना दुवै गर्दै आएका छन्। अस्थायी राहत तथा करार शिक्षक कर्मचारीले मसौदा आफ्नो पक्षमा नरहेको भन्दै आन्दोलनको घोषणा नै गरेका छन्। उनीहरूले देशभरबाट शिक्षक कर्मचारीहरूलाई काठमाडौँ बोलाउन थालेका छन् भने सडक आन्दोलनको घोषणा नै गरेका छन्।
सरकारलाई पनि वार्ताको निम्ति हामीले अनुरोध गरिसकेका छौँ, छलफल गरौँ भनेका छौँ र यो छलफल चाहिँ निष्कर्षमा पुगेन भने हामीले 25 गते माइतीघर मण्डलामा चाहिँ हामी विरोध प्रदर्शन गर्छौँ। त्यस पछाडि हाम्रा समीक्षाका बैठकहरू हुन्छन्। अन्तिममा यदि सरकारले यसलाई संवेदनशील ढङ्गले हेरेन भने, खास गरी हाम्रो सरकार शिक्षा मन्त्रालयसँग हो।
अर्कोतिर मसौदामा थुप्रै विषय परिवर्तन गरिएको छ। यदि ती बुँदा कार्यान्वयनमा आएको खण्डमा शिक्षा क्षेत्रमा देखिएको विकृति विसङ्गति अन्त्य हुने अर्का थरीको भनाइरहेको छ। मस्यौदामा स्थानीय तहलाई विद्यालय शिक्षाको सम्पूर्ण अधिकार दिने उल्लेख गरिएको छ, तर यो व्यवस्थाप्रति शिक्षक कर्मचारी आक्रोशित बनेका छन्। उनीहरूले आफूहरू संघीय सरकार अन्तर्गत हुनुपर्ने माग राख्दै आएका छन्। त्यस्तै निजी विद्यालयलाई सार्वजनिक शैक्षिक गुठीमा परिणत गर्ने कुराले निजी विद्यालय सञ्चालक आक्रोशित बनेका छन्।
संविधानले कसैको सम्पत्ति पनि जबरजस्ती रूपले लिन पाउने अधिकार कसैलाई दिएको छैन। चाहे क्याबिनेटले पास गरोस् चाहे संसदले पास गरोस्, त्यो संविधान विपरीत हुन आउँछ। यदि लिने हो भने हामी तयार छौँ, हामी तिनैवटा सङ्गठनहरू तयार छौँ। के हो भने सरकारले राष्ट्रियकरण गर्ने नीति हो भने हाम्रो उचित मूल्याङ्कन भएर मुआब्जा दिने हो र राज्य चलाउन सक्षम छ भने हामी ताला साँचो बुझाएर राज्यलाई सञ्चालन गर्न दिन तयार छौँ।
ऐनको मसौदामा विद्यालय शिक्षाको सम्पूर्ण अधिकार स्थानीय तहलाई दिएको छ। मसौदामा संविधानमा उल्लेख गरिएको स्थानीय तहको अधिकार अनुसार स्थानीय तहलाई बढी जिम्मेवार र सशक्त बनाइएको छ। उक्त मसौदामा सार्वजनिक विद्यालयको स्थापना र सञ्चालन स्थानीय तहले गर्ने उल्लेख गरिएको छ। स्थानीय तहले राष्ट्रिय मापदण्डको अधीनमा रही विद्यालयको नक्साङ्कन तथा सञ्चालनका लागि आवश्यक पर्ने लगानी वा स्रोतको सुनिश्चितताको आधारमा गर्नुपर्ने उल्लेख रहेको छ।
हरेक वर्ष बर्खाको समयमा सरुवा रोग र लामखुट्टेको टोकाइबाट लाग्ने डेंगू जस्ता रोगले आक्रान्त पारेको जनजीवन यस वर्ष पनि उत्तिकै प्रभावित भएको छ। यस वर्षको बर्खाको समयमा डेंगू र आँखा पाक्ने समस्या विकराल बन्दै गएको छ। तर यस्ता रोगहरू न्यूनीकरणमा सरकारवाला निकायको अझै ध्यान जान सकेको छैन। एक रिपोर्ट।
हरेक वर्ष बर्खाको समय सुरु भए लगत्तै आम मानिसहरूलाई विभिन्न रोगले आक्रमण गर्ने गर्दछ। विगतमा वर्षाको समयमा देखिने गरेको डेंगूको समस्या र मानिसहरूको आँखा पाक्ने समस्याले आक्रान्त पारेको जनजीवन यस वर्ष पनि फेरि सुरु भएको छ। यस वर्ष पनि मनसुन सुरु भएसँगै डेंगू संक्रमित मानिसहरूको संख्या बढ्न थालेको छ। अहिलेकै समयमा हेर्ने हो भने पनि हरेक दिन 10 जना भन्दा बढी डेंगू संक्रमितका बिरामीहरू उपचारमा जाने गरेको तथ्याङ्क बाहिरिएको छ।
हाम्रो हस्पिटलको हेर्ने हो भने चाहिँ हाम्रो हस्पिटलमा ओपिडी बेसिसमा चाहिँ डायग्नोसिस भइरहेछन्। लगभग दिनको 8-10 जना जस्तो केसेसहरू चाहिँ देखिरहेका छन्। त्यसबाहेक चाहिँ अब अलिकति भर्नाइ गर्नुपर्ने डेङ्गु विथ वार्निङ साइन भन्छौँ हामी, अलिकति सिभियर खालको डेङ्गुहरू छन् या अरू जटिलताहरू भएको बिरामीहरूलाई चाहिँ भर्ना गरिरहेका छौँ। अब केही बिरामीहरूलाई र केही बिरामीहरू चाहिँ अब डेङ्गु जस्तो लक्षण भएका तर डेङ्गु चाहिँ नेगेटिभ आएका बिरामीहरू पनि छन् काठमाडौँको परिप्रेक्ष्यमा हेर्ने हो भने चाहिँ। तर अब काठमाडौँमा चाहिँ सँगै धादिङमा अब जुन केस वृद्धि भइरहेको छ होइन, त्यो वृद्धि भएको आधारमा चाहिँ अब अहिले चाहिँ लगभग काठमाडौँमा हेर्ने 100को हाराहारीमा जति केस होला, तर धादिङसँगै जोडिएको जिल्ला भएको र कति बिरामी चाहिँ धादिङबाट पनि हाम्रोमा सेवाग्राहीहरू आउनुहुन्छन्, त्यस आधारमा चाहिँ केस बढ्न सक्ने सम्भावना चाहिँ छ।
एकातर्फ डेंगूले प्रभावित पारिरहेको जनजीवन पछिल्लो केही दिन यता मानिसहरूको आँखा पाक्ने समस्याले फेरि अर्को समस्या सुरु भएको छ। साथै आँखा पाक्ने रोग लिएर अस्पताल पुग्ने मानिसहरूको संख्या बढ्न थालेको चिकित्सकहरूले बताउने गरेका छन्। विगतका वर्षहरूमा पनि वर्षाको समयमा आँखा पाक्ने समस्या आउने गरेको तर यस वर्ष भने संक्रमितको संख्या बढिरहेको पाइएको चिकित्सकहरूको भनाइ छ। तीव्र गतिमा फैलिरहेको मानिसहरूको आँखामा आउने समस्या एक सरुवा रोग भएका कारण सतर्क रहन चिकित्सकहरूको सुझाव समेत छ।
यो भाइरस चाहिँ अब धेरैजसो चाहिँ आफै ठिक भएर जाने हुन्छ, भाइरसको सङ्क्रमणहरू धेरैजसो। त्यसलाई चाहिँ अब र ब्याक्टेरिया हो भने चाहिँ एन्टिबायोटिकै चाहिन्छ। भाइरसहरूमा चाहिँ धेरैजसो भए तापनि हामी अरू सेकेन्डरी इन्फेक्सन हुनसक्छ, त्यसको लागि चाहिँ सामान्य एन्टिबायोटिक्स राखेर हेर्छौँ, चिसोले सेक्ने। र आँखामा चाहिँ यो जटिलताहरू भन्नाले अब सुरुमा अलिकति हामीले अघि अलिकति मैले भनेको थिएँ, जस्तै यसले चाहिँ कहिलेकाहीँ यो आँखाको नानीमा पनि असर गरिदिन सक्छ। आँखाको नानीमा असर गर्यो भने चाहिँ आँखामा नानीमा घाउ हुने, त्यसपछि गएर आँखामा दागहरू बस्न सक्छ। त्यो दागहरू बस्नबाट कम गर्नको लागि अथवा अन्य घाउहरू नहोस् भन्नको लागि चाहिँ आँखा नेत्ररोग विशेषज्ञलाई देखाउनु पर्ने हुन्छ। किनकि त्यो आँखामा असर गरेको छ भने विशेष खालको औषधिहरू प्रयोग गर्नाले त्यो घाउहरू हुनबाट पनि बच्न सकिन्छ भने दागहरू हुनबाट पनि बचाउन सकिन्छ।
हरेक वर्ष बर्खाको समयमा नेपालमा डेंगू रोग तथा अन्य सरुवा रोग नियन्त्रणका पहलहरू भए पनि त्यसलाई प्रभावकारी कार्यान्वयन हुन नसक्दा वर्षौनी यस्ता रोगहरूको असर आम नागरिकमा पर्दै आएको छ। ग्लोबल टेलिभिजनका लागि सुनिता बाँसकोटाको रिपोर्ट।
अब इन्टरनेसनल न्युज। बंगलादेशमा प्रधानमन्त्री शेख हसिना वाजेदको राजीनामाको माग गर्दै राजधानी ढाकाका मुख्य सडक अवरुद्ध गरिएको छ। सत्ताको बागडोर सम्हालेदेखि नै आलोचकप्रति कठोर बन्दै आएकी प्रधानमन्त्री हसिनामाथि मानवाधिकार र अभिव्यक्ति स्वतन्त्रता हनन गरेको आरोप लागेको छ। उक्त विषयलाई लिएर चुनावी सरकारको माग गर्दै बंगलादेशमा प्रदर्शन चर्किएको छ। एक रिपोर्ट।
बंगलादेशमा प्रधानमन्त्री शेख हसिनाको राजीनामाको माग गर्दै राजधानी ढाकाका मुख्य सडक अवरुद्ध गरिरहेका बंगलादेश नेसनलिस्ट पार्टी बीएनपीका समर्थकहरूसँग प्रहरीको झडप भएको छ। प्रदर्शनकारीको प्रदर्शनलाई नियन्त्रणमा लिन प्रहरीद्वारा अश्रु ग्यास र रबरका गोली प्रहार गर्नु परेको थियो। बीएनपीका अनुसार झडपमा दर्जनौं समर्थक घाइते भएका छन् भने 120 भन्दा बढी प्रदर्शनकारी पक्राउ परेका छन्। बढ्दो मुद्रास्फीति र मूल्य संकटका माझ देशको आर्थिक संकट गहिरिँदै गएपछि बीएनपीले पछिल्ला महिनामा सडकमा लाखौं मानिस उतारेर ठूला ठूला विरोध प्रदर्शन गरिरहेको छ। अहिलेको उथलपुथल शेख हसिना र उनको पार्टी अवामी लीगले पछिल्ला वर्ष सामना गरेको सबैभन्दा गम्भीर राजनीतिक संकट हो। बीएनपीका महासचिव मिर्जा फखरुल इस्लाम अलामगिरले वर्तमान सरकारको नेतृत्वमा निष्पक्ष निर्वाचनको सम्भावना नभएको बताएका छन्। देशका हरेक महत्वपूर्ण संस्थालाई तहस नहस पारिएको छ भने जनताले पाउने अधिकार खोसिएका छन्।
यता बीएनपीकी नेत्री तथा पूर्व प्रधानमन्त्री खालिदा जिया भ्रष्टाचार अभियोगमा हालै घरमै नजरबन्दमा छिन्। हसिनाले सन् 2014 र सन् 2018 को निर्वाचनमा धाँधली गरेको आरोप लगाएकी थिइन्। तर अवामी लीगले उक्त आरोपलाई बारम्बार अस्वीकार गर्दै आएको छ। सन् 2009मा सत्ताको बागडोर सम्हालेदेखि नै कठोर नियन्त्रण कायम गरिरहेकी प्रधानमन्त्री हसिनामाथि अधिनायकवाद र मानव अधिकारका साथै अभिव्यक्ति स्वतन्त्रताको हनन र विरोधमाथि दमनको आरोप लाग्दै आएको छ। उनका सुरक्षा बललाई हजारौं विपक्षी कार्यकर्तालाई हिरासतमा लिएको, सयौंलाई गैर न्यायिक मुठभेडमा मारेको र सयौं नेता तथा समर्थकलाई बेपत्ता पारेको आरोप लागेको छ। र्यापिड एक्सन बटालियन आरएबीका 7 जना वरिष्ठ अधिकारीलाई सन् 2021मा वासिङटनले यिनै मानव अधिकार हननको आरोपमा प्रतिबन्ध लगाएको थियो। केही दिन अघि मात्रै 14 अमेरिकी सांसदले संयुक्त राष्ट्रसंघ र तटस्थ पक्षहरूको मध्यस्थतामा बंगलादेशमा निष्पक्ष चुनाव गराउन संयुक्त राष्ट्रसंघका लागि अमेरिकी राजदूतलाई पत्र लेखेका थिए। बंगलादेश सरकारले भने अमेरिका र उसका पश्चिमा सहयोगीले आफ्नो देशको आन्तरिक मामिलामा हस्तक्षेप गरेको आरोप लगाएको छ। ग्लोबल टेलिभिजनका लागि सुनिता बास्कोटाको रिपोर्ट।
अब स्पोर्ट्स न्युज। यति बेला खेलाडी विदेश पलायन हुनेको लर्को नै लागेको छ। अहिलेसम्म नेपाली राष्ट्रिय फुटबल टिमबाट खेलिसकेका 40 भन्दा बढी फुटबलर विदेश पलायन भइसकेका छन्। केही महिना अघि मात्रै राष्ट्रिय टिममा स्थान बनाएका फुटबलर दीपकराज सिंह ठकुरी सोमबार अस्ट्रेलिया उडे, जसले नेपाली फुटबलमा खतराको घन्टी बजाएको छ। लामो समय राष्ट्रको नाममा महत्त्वपूर्ण योगदान दिने खेलाडीलाई खेल क्षेत्र र सरकारले उचित किसिमको मूल्याङ्कन नगर्दा पेट पाल्न गाह्रो भएको भन्दै विदेश पलायन हुन थालेका हुन्। एक रिपोर्ट।
सोमबार नेपाली राष्ट्रिय फुटबल टोली एवं सान्दोबाटो युवा क्लबका फरवार्ड दीपकराज सिंह ठकुरी अस्ट्रेलिया पलायन भए। शहीद स्मारक ए डिभिजन लिगमा 12 गोल गर्दै नेपाली खेलाडी मध्ये सर्वाधिक गोल गरेका दीपकले सान्दोबाटोबाट उत्कृष्ट प्रदर्शन गरेसँगै पहिलो पटक राष्ट्रिय टोलीमा स्थान बनाएका थिए। थ्री नेसन कपमा लाओस विरुद्ध खेल्दै राष्ट्रिय टोलीबाट डेब्यू गरेका दीपकले भुटान विरुद्ध अन्तिम समयमा गोल गर्दै हार टारेको थियो। जतिबेला उनलाई नेपाली राष्ट्रिय टिमका फ्युचर स्टारका रूपमा हेरिएको थियो, तर दीपक भने सुनौलो भविष्यको खोजीमा अस्ट्रेलिया उडे। दीपक एक पछिल्ला उदाहरण मात्रै हुन्। नेपाली राष्ट्रिय फुटबल टिमबाट खेलिसकेका 40 भन्दा बढी खेलाडी विदेश पलायन भएका छन्। यसबीचमा दीपक पलायन हुनुले भने नेपाली फुटबलमा पुनः एकपटक खतराको घन्टी बजेको छ। अन्य धेरै खेलाडी विदेशी न तयार रहेको खेलाडीहरूले बताउने गरेका छन्। यता घरेलु फुटबलमा चलेका खेलाडी डोना थापा आर्थिक अभावले खेलाडी पलायन हुनु परेको गुनासो गर्छन्।
इभेन्ट भिजामा जाने हो केटाहरू होइन, एज एन त्यहाँ इभेन्ट छ टाइपको जाने, 3 महिना बसी स्टुडेन्ट भिजामा कन्भर्ट गरेर कामै गर्ने हो नि त। त्यहाँ भयङ्कर खेल्ने सेल्ने केही होइन क्या त्यो। नाइकको एडिडासको ब्रान्डेड कपडाहरू लाए पनि त्यहाँ कामै गर्ने हो नि त जसरी पनि होइन।
धमाधम खेलाडी विदेश पलायन हुनेको लर्को लागेको भए पनि सरकार र खेलकुद सम्बद्ध संस्थाहरू भने मूकदर्शक जस्तै बनेका छन्। लामो समय राष्ट्रको नाममा महत्त्वपूर्ण योगदान दिने खेलाडीलाई खेल क्षेत्र र सरकारले उचित किसिमको मूल्याङ्कन नगरेको र यही अवस्थामा पेट पाल्न गाह्रो रहेको भन्दै खेलाडी विदेश पलायन हुन थालेका छन्। राष्ट्रिय टिममा नाम चलेका खेलाडी धमाधम विदेशिएपछि यतिबेला नेपाली राष्ट्रिय फुटबल टिमको स्तर समेत कमजोर भएको छ। नेपाली फुटबलको सर्वोच्च निकाय अखिल नेपाल फुटबल संघ एन्फा भने खेलाडी पलायनबारे गैरजिम्मेवार छ।
होइन, यहाँले भन्नुभएको विषय त अब हामी चिन्तितै छौँ होइन। यो विषयमा हामी समीक्षा पनि गरेका छौँ। अहिले अध्यक्ष पनि आफै चिन्तित हुनुहुन्छ। यो अब एउटा देशमा यत्रो ठुलो लगानीबाट राष्ट्रिय टिमको एउटा खेलाडी बनेको हुन्छ होइन, उसको भूमिका एउटा देशको प्रतिनिधित्व गरिसकेको खेलाडी अब सानो रोजगारको हिसाबले पलायन हुनु अथवा रोजगारको लागि बाहिर जानु भनेको आफैमै दुःखद विषय हो। तर अब हामीले जस्तो उहाँहरूको आर्थिकसँग गाँसिएको पाटालाई हामीले जबरजस्ती रोक्न पनि सकिएन होइन, उहाँलाई नजानुहोस् भने पहिला त उहाँ सुरक्षाको ग्यारेन्टी गर्नु पर्यो। र अब जस्तो अब हामीले भन्नुहोस् न, हाम्रो रेसियो भनेको यहाँबाट दिने रेसियो र अस्ट्रेलियाको रेसियो त धेरै डिफ्रेन्स छ। उहाँहरू महिनामा नर्मल्ली 3-4-5 लाख रुपियाँ मजाले कमाउनुहुन्छ भने
धमाधम राष्ट्रिय टिमका फुटबलर पलायनबारे एन्फा प्रवक्ता शाह गम्भीर भएको र त्यसका लागि सरकार र विभिन्न निकायसँग सहयोग मागेर छलफल गरिरहेको दावी गर्छन्।
यो कुरालाई पहिलो नम्बर त एन्फा लगायत नेपाल सरकार लगायत जुन स्टेक होल्डर अथवा जुन राज्य पक्षहरू छ सबैसँग अहिले हामीले छलफल पनि गरेका छौँ, यसको चिन्तित पनि छौँ र हामीले यो समीक्षा गरेका छौँ होइन।
तर यो चिन्ता मात्रै गरेर पनि यो समाधान नहुने भएकोले राज्य हामी नै बसेर कसरी अहिले खेलाडीको समस्यालाई अथवा राष्ट्रिय टिमको समस्यालाई आर्थिकसँग जोडेको पाटालाई कसरी चाहिँ अगाडि बढाउन सकिन्छ, यो घटनाक्रमलाई चाहिँ कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने कुरामा मेन विषय यही नै हो। यो विषयमा हामी छलफलमै छौँ, राज्य सरकारसँग पनि हामीले कुरा गरेका छौँ।
विशेष गरी नेपाली खेलकुदमा विश्वस्तरका भौतिक पूर्वाधारको अभाव र खेलाडीका लागि पर्याप्त सुविधाको कमी छ। भविष्यको प्रत्याभूत नहुँदा धेरै राम्रा खेलाडीहरू विदेश पलायन भइरहेका छन्। यो क्रम अझै बढ्ने देखिन्छ। यसअघि नेपाली फुटबलको सर्वाधिक धनराशिको ए डिभिजन लिग र प्रधानमन्त्री थ्री नेसन कप चलिरहँदा दुईजना चर्चित फुटबलर रञ्जित धिमाल र सुजय श्रेष्ठ अस्ट्रेलिया उडेका थिए। खेलकुदलाई राज्यले हेर्ने दृष्टिकोण र दूरगामी र प्रभावकारी बन्न नसक्दा वर्षौंसम्म खेलकुदमा लागेका खेलाडीले विकल्प रोज्नु परेको छ। ग्लोबल टेलिभिजन एचडीका लागि क्यामेरामा निर्मल तिमिल सेनाका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ।
ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। उच्च स्तरीय छानबिन समितिको माग गर्दै प्रतिपक्षी दल एमालेको संसदमा नाराबाजी र अवरोध। संसद चल्नुपर्ने माग राख्दै प्रतिपक्षको विरोधमा सत्तापक्ष सांसदको आपत्ति। जनताका मुद्दामा आफूलाई बोल्न नदिएको उपसभामुख इन्दिरा राणाको गुनासो। उपसभामुख चुप लाग्नुपर्छ भनेर संविधानमा नलेखेको जिकिर। सङ्खुवासभा कारागारमा झडप हुँदा दुईजना कैदीबन्दीको मृत्यु। शौचालयको रड काटेर भाग्न खोज्दा पक्राउ गरिएको प्रहरीको दावी। छानबिनका लागि समिति बनाइने। चुनावी सरकारको माग गर्दै बङ्गलादेशमा चर्कियो प्रदर्शन। प्रधानमन्त्री हसिनामाथि मानवाधिकार र अभिव्यक्ति स्वतन्त्रता हनन गरेको आरोप। र भविष्य सुरक्षित नदेखेपछि खेलाडीहरूको विदेश पलायन हुने क्रम जारी। 40 भन्दा बढी फुटबलर अस्ट्रेलियामा, सरकार र सरोकारवाला संस्था मुखदर्शक।
ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाई फेसवुक तथा युट्युबमा पनि प्रत्यक्ष रूपमा हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।